नमस्कार दर्शकवृन्द र सम्पूर्णमा मेरो यो आइतबारे कविता श्रृङ्खलामा हार्दिक स्वागत छ। र मैले भर्खरै एउटा यो आइतबारे कविता श्रृङ्खलाको भिडियो गरेको थिएँ, तर त्यसमा भाग्यवश स्पिकरको साउन्ड राम्रो आएन, साउन्डै आएन रहेछ। त्यसले गर्दाखेरि मैले पुनः यो प्रसारण गरिरहेको छु। त्यो पनि मैले भिडियो अपलोड गरिसकेको छु, त्यसलाई तपाईँहरूले नहेर्दा पनि हुन्छ। र मेरो आज यो 80औँ श्रृङ्खला मैले आफ्नो गजल लिएर उपस्थित भएको छु। र तपाईँहरूलाई के भन्न चाहन्छु भने, म यसअघि पनि मेरो यो भिडियो, यो मेरो फेसबुक एकाउन्ट चाहिँ केही दिन अगाडि एउटा एक प्रकारले ब्लक भयो र मैले सानु छेत्री नाम गरेर अर्को एकाउन्ट खोलेँ। त्यो मेरै एकाउन्ट हो, तपाईँहरूले अन्यथा नलिनु होला। र त्यो एकाउन्ट चाहिँ अहिले मैले लगआउट गरेर राखेको छु। र तपाईँहरू सबैलाई पुनः स्वागत जनाउँदै म मेरो गजल प्रस्तुत गर्न लागिरहेको छु। फुल जस्तै लाग्यो उसलाई फुल भनिदिएँ, फुल जस्तै लाग्यो उसलाई फुल भनिदिएँ, उसको रूप रङ राम्रो लाग्यो उसलाई फुल भनिदिएँ। फुल जस्तै लाग्यो उसलाई फुल भनिदिएँ, उसको रूप रङ राम्रो लाग्यो उसलाई फुल भनिदिएँ। फुल जस्तै मगमगाउँथी ऊ, फुल जस्तै सुन्दर पनि, फुल जस्तै मगमगाउँथी ऊ, फुल जस्तै सुन्दर पनि, उसको फुलमय मुस्कान देखेर उसलाई फुल भनिदिएँ। फुल जस्तै लाग्यो उसलाई फुल भनिदिएँ, उसको रूप रङ राम्रो लाग्यो उसलाई फुल भनिदिएँ। उसको ओठहरू गुलाबको पत्रदल सुगन्ध चमेलीको, उसका ओठहरू गुलाबको पत्रदल सुगन्ध चमेलीको, उसकै ओठहरूमा रमेर मैले उसलाई फुल भनिदिएँ। उसकै ओठहरूमा रमेर मैले उसलाई फुल भनिदिएँ। फुल जस्तै लाग्यो उसलाई फुल भनिदिएँ, उसको फुलमय मुस्कान देखेर उसलाई फुल भनिदिएँ। उसँग न्यानो पाप खोजिनँ मैले, न त पापी नजर नै, उसँग न्यानो पाप खोजिनँ मैले, न त पापी नजर नै। बसन्त रमाएको आभासमा उसलाई फुल भनिदिएँ, बसन्त रमाएको आभासमा उसलाई फुल भनिदिएँ। फुल जस्तै लाग्यो उसलाई फुल भनिदिएँ, उसकै ओठहरूमा रमेर मैले उसलाई फुल भनिदिएँ, उसको रूप रङ राम्रो लाग्यो उसलाई फुल भनिदिएँ। उसँग न त प्रेमलाप नै गरेँ, उसँग न त प्रेमलाप नै गरेँ, न त आँखा नै जुझे मेरा, न त उसँग न त प्रेमलाप नै गरेँ, न त आँखा नै जुझे मेरा। बस निशब्द मन पराएँ उसलाई, बस निशब्द मन पराएँ उसलाई फुल भनिदिएँ, बस निशब्द मन पराएँ उसलाई फुल भनिदिएँ। बसन्त रमाएको आभासमा उसलाई फुल भनिदिएँ, उसकै ओठहरूमा रमेर मैले उसलाई फुल भनिदिएँ, उसको फुलमै मुस्कान देखेर उसलाई फुल भनिदिएँ, फुल जस्तै लाग्यो उसलाई फुल भनिदिएँ, उसको रूप रङ राम्रो लाग्यो उसलाई फुल भनिदिएँ। र आदरणीय मेरा सम्पूर्ण फेसबुकका साथीहरू, साहित्य मनहरू सबैलाई मेरो यो शुभ दिनको शुभकामना। आज विलम्ब भयो आइतबारे कविता श्रृङ्खलालाई प्रस्तुत गर्न, एउटा भिडियो बिग्रिएको हुनाले। र तपाईँहरूले आशा छ तपाईँहरूले मेरो यस भिडियोलाई मन पराइदिनु हुनेछ अनि प्रत्येक जनमानसमा पुर्याइदिनु हुनेछ। र यसरी नै मैले भनेको छु, म 100वटा श्रृङ्खला सायद पुर्याउन सक्छु कि, अहिले 80औँ श्रृङ्खलामा छु, अब मात्र 20 श्रृङ्खला रहेको छ। र त्यसपछि म लघुकथा श्रृङ्खला गर्ने एउटा तारतम्य मिलाउँदैछु। र तपाईँहरू सबैलाई यसरी सञ्जाल मार्फत साहित्य सृजनामा मैले सदैव प्रस्तुत भएर कविता गजलहरू सुनाउने गरेको छु। कहिले आफ्नो स्वयंको कविता, कहिले कसैको कविता। यो धेर लामो भिडियो छैन, यो 4 मिनट 10 सेकेन्डको भिडियो तपाईँहरूले हेरिदिनु हुनेछ। आशा छ हजुरहरूले मेरो यो श्रृङ्खलाबद्ध आइतबारे कविता श्रृङ्खलामा उत्तम सुझाव र मन्तव्यहरू राख्नुहुनेछ। सबैलाई धन्यवाद, सबैलाई शुभ दिन।